मेरै जिन्दगी अब के होला भने मलाई थाहा छैन। हाम्रो के, उनीहरूको स्थिति के, उनीहरूको भावनाको कुरा तपाईँहरू कदर गरेको खोइ होइन। हामीबाट गल्ती भएरै हो है, यत्रो विद्यार्थीहरू आए, यत्रो चाहिँ बच्चाहरूले हामीलाई सिकाए, अब हामी सुध्रिनुपर्छ, उनीहरूले भनेको अनुरूप जानुपर्छ भन्ने हो कि तपाईँको सेलाउनु पाएको छैन। एक दिनभित्रै तिनैजना आएर यत्रो सबैजना सक्रिय भएर, बुढो नेताहरू सक्रिय भएर तपाईँहरूले चाहिँ फेरि राजनीति सुरु गर्ने हो। तपाईँहरू कहिलेसम्म यसरी चाहिँ तपाईँको चाहिँ दमन गर्नुहुन्छ? बस्नुहोस् न, जेनजीको माग के हो त्यो अनुसार जानुहोस्, सबैजना भएर एउटा जन अनुरूप एउटा समूह बनाउनुहोस्, एउटा गठन गर्नुहोस्। देशलाई तपाईँको चाहिँ यस्तो अन्धकारसम्म तपाईँहरूले कहिलेसम्म धकल्नुहुन्छ र कहिलेसम्म हुनुहुन्छ? हामी सबै जान्छौँ, हामी मरेर जान्छौँ, कोही युवा रहँदैन। अब कसैले पनि विवाह गर्दैन नेपालमा। अहिले उहाँहरूले यता धारा उता धारा, हामी जान्दैनौँ संविधान, किनभने हामीले यो सत्तै परिवर्तन गरौँला भनेर उ गरौँला भनेर गरेको आन्दोलन होइन। हामी त अन्याय भयो, देशमा भ्रष्टाचार बढ्यो, हामी युवाहरूको भविष्य देखेनौँ देशमा। अब पढेर फर्स्ट भइएछ कलेजमा, तैपनि देशमा भविष्य देखिएन भनेर न हामीले चाहिँ तपाईँको चाहिँ यो आन्दोलन गरेको हो। अब उहाँहरू अहिले त्यही धारा उपधारा भनेर मिसयुज गर्न थालिसक्नुभयो तपाईँको चाहिँ संविधानको भने। यो संविधानलाई उहाँहरूले फेरि मिसयुज गर्नुहुन्छ। तपाईँको अब केही दिनपछि अहिले जो हामीले ल्याएर राखौँ भने पनि उहाँलाई फेरि तपाईँहरूले निकालिदिनुहुन्छ अनि फेरि आफै आएर बस्नुहुन्छ।